नेपालका चिकित्सा शिक्षा स्नातकोत्तर पीजी विद्यार्थीलाई मासिक 48,000 रुपैयाँ निर्वाह भत्ता दिनुपर्ने सरकारको निर्णय लागू नभएको भन्दै उनीहरू लामो समयदेखि आन्दोलनमा छन्। सरकारको निर्णय अनुसार निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी कर्मचारीको तलब संरचना अनुसार आठौं तह भत्ता दिने निर्णय भएको थियो। उक्त निर्णय गत 25 माघमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा चिकित्सा शिक्षा आयोगको 16औं बैठकमा गरिएको थियो। तर सार्वजनिक स्वास्थ्य सेवामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यी आवासीय चिकित्सकलाई सरकारको उक्त भत्ताको कुनै स्पष्टता र समयसीमा नदिएकाले चिकित्सकहरू आन्दोलन गरिरहेका छन्। झण्डै महिना दिनदेखि सडकमा उत्रिएका चिकित्सकले आफ्नो अधिकारको लागि सङ्घर्ष गर्दै आएको बताएका छन्। मेडिकल कलेज सञ्चालक भने सरकारले दिएको निर्णयलाई खारेज गर्दै भत्ता दिन नपर्ने भनेर खुलेआम चुनौती दिइरहेका छन्। यसको परिणामस्वरूप सरकार आफ्नो निर्णय लागू गर्न असफल हुँदा विद्यार्थी पीडित भइरहेको गुनासो गरिरहेका छन्। सरकारको कमजोरी र निर्णय कार्यान्वयनमा विफलताका कारण नै आन्दोलनरत चिकित्सकमा असन्तोष बढ्दै गएको हो। तर सरकारले उनीहरूको मागलाई अनदेखा गर्दै आएको छ। यही बीचमा चिकित्सकहरूले आफ्ना माग पूरा नगरेको खण्डमा शुक्रबारदेखि आकस्मिक र सघन उपचार बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी पनि दिइसकेका छन्। बिहिबार स्वास्थ्य मन्त्रालयमा भएको वार्ता पनि निष्कर्षविहीन रह्यो, जसले चिकित्सकहरूको असन्तुष्टिलाई अझ तीव्र बनाएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेल र आन्दोलनरत चिकित्सकहरूबीचको वार्ता सफल नभएपछि चिकित्सकहरूले आफ्नो सङ्घर्ष जारी राख्ने अडान लिएका छन्। शैक्षिक सत्र सुरु भइसकेको छ, तर निजी कलेजहरू निर्वाह भत्ताको विषयमा आनाकानी गर्दैछन्। यसले एमबीबीएस पूरा गरी कार्यक्षेत्रमा रहेका चिकित्सकहरूमा उपल्लो तहको भर्ना हुने नहुने अन्यल बढाएको छ, जबकि निजी मेडिकल कलेजमा पढिरहेका विद्यार्थीहरू अझ बढी पीडित हुने अवस्था सिर्जना भएको छ। सार्वजनिक चिकित्सा शिक्षा नीति र निजी मेडिकल कलेजहरू बीचको यो सङ्घर्ष अहिले यस क्षेत्रका भविष्यका चिकित्सकहरूको लागि एउटा गहिरो चिन्ताको विषय बनिसकेको छ। निजी मेडिकल कलेजहरूले निर्वाह भत्ता नबढाउने अडान राख्दा चिकित्सा शिक्षा आयोगले 17वटा कलेजको सिट कटौती गर्ने निर्णय गरेको छ। यसले एमबीबीएस उत्तीर्ण गरेका चिकित्सकहरूलाई उच्च तहको पढाइबाट वञ्चित हुनुपर्ने खतरा थपिएको छ।